आदरणीय दर्शकवृन्द नमस्कार, म हरि जिज्ञासु। आज मैले देखेको सपना रोकाको विषयमा मैले लेखेको एउटा कथा तपाईहरुको अगाडि वाचन गर्न गइराखेको छु। चर्को लकडाउन थियो। म रिपोर्टिङको लागि भनेर एक समय पशुपति क्षेत्रमा गएको थिएँ। पशुपति आर्यघाट भनेकै मान्छे अस्ताउने ठाउँभन्दा अझ मिठो सुनिएला। दिनमा धेरै मान्छे अस्ताउँछन् पशुपति आर्यघाटबाट, फेरि कहिले नउदाउने गरी। बेलुकी पख करिब 4-5 बजेको हुनुपर्छ। तिलगंगामा रहेको पशुपति गेटबाट भित्र छिरे। आर्यघाट नजिकै रहेछ पार्किङ स्थल। पार्किङ गरे बाइक, क्यामेरा साथमै थियो। बागमती वारीबाट मरेपछि धुवाँ बनेर आकाशतिर उक्लिरहेका मान्छेहरूका एक दुईवटा तस्बिर क्यामेरामा कैद गरे। मलाई त्यो दिन पशुपति आर्यघाटमा मरेका मान्छेहरूलाई जलाएर खरानी बनाइदिने जिउँदा मान्छेहरूको कथा सुन्नु थियो। केही समय बागमती वारीबाटै जलेर सेतो धुवाँका साथ आकाशतिर उक्लिरहेका मान्छे र दन्किरहेको आगोका छेउमा रुँदै आकाशतिर हेरिरहेका मान्छेको भयावह दृश्य हेरे। मन साह्रै खिन्न भयो। केही छिनपछि बागमती पुल तरेर मान्छे जलिरहेकै ठाउँ गए। सब व्यवस्थापन गर्नेहरू आगो बाल्नमै व्यस्त थिए। मैले उनीहरूकै कथा सुन्नु थियो। एकजना दाई अलि फुर्सदिला हुनुहुँदो रहेछ र सोधेँ, दाई तपाईँले सब व्यवस्थापन गर्ने काम गर्न लागेको कति भयो? जवाब दिए उनले, 21 वर्ष पुग्यो। दाईसँग कुरा गर्दै मैले नाम सुनेको मान्छे सपना रोका मगर सेतो कपडाले बेरेर एउटा सानो बालकलाई लिएर आउनुभयो। हेरिरहे यो कुरो सामाजिक सेवालाई मनमा राखेर हिँडिरहेको देखेँ। व्यस्त मान्छेलाई एकछिन तपाईँले गरिरहेको कामबारे भन्नुहोस् त भनेर क्यामेरा तेर्स्याउनु पनि भएन। एकछिन चुप्प लाएर हेरिरहेँ। बालकको लास व्यवस्थापनमा व्यस्त हुनुहुन्थ्यो सपनाजी। मैले तपाईँले गरेको असल कार्यको दृश्य हेरिरहेको थिएँ। तपाईँको काम देखेर मेरो मनमा धेरै प्रश्न उब्जिए। यति सुन्दरी युवती जसले व्यवहारिश्य सबलाई पशुपतिमा ल्याएर व्यवस्थापन गर्छिन्। यहाँ मान्छेहरू मरेको लास छुन डराउँछन्। यी युवतीले काठमाडौँमा व्यवहारिश्य अवस्थामा रहेका शव जिम्मा लिएकी छिन्। सपना रोका मगर जस्तै अरू युवतीलाई सामाजिक काम भनेको थाहा नै छैन। मलाई तपाईँको बारेमा झन जान्न मन लाग्यो सपनाजी, तर तपाईँ त्यतिखेर व्यस्त भएकाले मैले तपाईँको त्यो महान कामलाई रोकेर तपाईँको बारेमा जान्न नियतिले दिएन। पशुपतिमा मरेका मान्छेहरू धुवाँ बनेर अस्ताए जस्तै त्यतिखेरको समय पनि अस्ताउँदै थियो। म फर्किनु पर्ने भयो। तपाईँले गरेको महान कामलाई मनले सलाम गर्दै फेरि तपाईँलाई भेट्ने आशमा म फर्किएँ। आज एक्कासी खुसीको समाचार सुन्न पाइयो। व्यवहारिक सब व्यवस्थापन गर्ने सपना रोका मगर बीबीसीले तयार पारेको 100 प्रेरणादायी काम गर्ने महिला मध्येमा एक पर्नुभएछ। बधाई छ सपनाजी। तपाईँ जस्तो साहसिक काम गर्ने नारीको सधैँ सम्मान गर्छु र हामी सबैले सम्मान गर्नुपर्छ, किनकि नेपाली समाजमा छोरी मान्छेले आर्यघाटमा सब व्यवस्थापन गरेको यो पहिलो रेकर्ड होला सायद। अझ व्यवहारिक लास व्यवस्थापन गर्ने हजुर झन महान। फेरि पनि बधाई छ सपनाजी, मेरो हृदयदेखि बधाई छ र सलाम पनि छ। म यस्तै महान कार्य गर्ने नारीहरूको सम्मान सधैँ गरिरहन्छु। यस्तै सपना रोका मगर जस्तै युवती यो संसारमा मात्रै नभएर नेपालमा जन्मिनु आवश्यक छ, किनकि जब नेपालमा यस्तै सपना रोका मगर जस्तै युवती जन्मिन्छन् तब नेपालका युवतीहरूले केही कुराहरू सिक्नलाई मद्दत मिल्छ। युवतीहरूले यति राम्रो काम गरिसकेपछि हामी युवाहरूले पनि केही न केही गर्नुपर्छ। हाम्रो सन्देश सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने विश्वास हामी सबैले लिनु आवश्यक छ। सपना रोका मगर म्याग्दीमा जन्मिनु भएको हो र उहाँका सङ्घर्षका कथाहरू सुन्नु भएकै छ कतिपयले, र कोही सुन्न बाँकी छ भने तपाईँहरूले युट्युबमा जताततै भेटाउन सक्नुहुन्छ। एउटा युवतीले जसले नेपाली समाजमा दागबत्ती दिने समेत अप्ठ्यारो मानिरहेको अवस्थामा यहाँ एउटा युवतीले मरेको लास नै आर्यघाटमा लिएर जलाउने काम गर्दा कतिको अलिकति हेर्दाखेरि पनि अप्ठ्यारो परिस्थिति लाग्छ, तर पनि यो चाहिँ सम्भव देखिँदो रहेछ।
एउटा साहसिक नारीसँग। यस्ता व्यक्तिहरू नेपालमा जन्मिनु अझै आवश्यक छ। त्यसैले हामी सबैले सपना रोकाज्यूलाई सम्मान साथ हामीले उहाँको आदर गर्नुपर्छ। उहाँले गर्नुपर्ने कामहरूमा सबै नेपालीले साथ दिनु नितान्त आवश्यक छ। तपाईँ हामीले साथ दिएनौँ भने कसले साथ दिने भन्ने कुरालाई हामीले प्राथमिकता राख्नुपर्छ। त्यसैले तपाईँ हामी एउटा सकारात्मक सोचमा अगाडि बढौँ र जसले हाम्रो नेपाललाई सौन्दर्यता रूपमा अगाडि बढाउन सकोस्। धन्यवाद। नमस्कार।